प्रश्न छ के यो संसार र ईश्वर अलग अलग हुन्? यो विषय पनि करिब करिब मनुष्यको सभ्यता जति भयो, मनुष्य जति पुरानो छ, यो प्रश्न पनि त्यति नै पुरानो छ। यो जगत र ईश्वर अलग हुन् कि एउटै हुन्? अलग हुन् भन्ने मान्छेले के गरे त्यो हेरौँ। दुईटै खेमा छन् यहाँ पनि, दुवै प्रकारका सोचहरू छन्। कुन ठिक हो कुन गलत हो हामी एकछिनमा चिरफार गरेर हेर्छौँ, स्पष्ट आँखाले हामी हेर्छौँ। जसले अलग हो भने उनीहरूले के भने यो संसारमा तिम्रो लागि कुनै ठाउँ छैन, यो त बडो, यो त यो आश्रम जस्तै हो, यो रातभरि बस्यो, रातभरि बसेपछि बिहान उठेर जाने जस्तै हो, त्यस कारणले यहाँ जे पनि गर्छौ यो कुरो धेरै महत्त्वपूर्ण हुँदैन, त्यो ईश्वरको लागि गर, जे पनि गर्छ, जे पनि गर्छौ ईश्वरको लागि गर। अब त्यो प्रारम्भमा के भयो, ईश्वर अलग छ, यो संसार अलग छ भन्ने तर्क सुरु भयो। एक प्रकारको तर्क, ईश्वर अलग छ, यो संसार अलग छ भने त संसारमा मैले बसेर धेरै कुरो कमाउनु हुँदैन, मैले धन कमाउनु हुँदैन, सम्पत्ति कमाउनु हुँदैन, परिवार खास बनाउनु हुँदैन, त्यतातिर लोभ पनि हुनु हुँदैन, मोह पनि हुनु हुँदैन, केही पनि हुनु हुँदैन, पुरै मेरो ध्यान ईश्वरतिर जानुपर्छ र ईश्वर अलग छ है भन्ने तर्कबाट सुरु गरियो। अब अलग छ भने त कहीँ त देखाउनु पर्यो नि कहाँ छ। त्यसपछि स्वर्ग बनाइयो, स्वर्गको रचना गर्नै पर्यो। अब ईश्वर अलग छ भने ईश्वर कहाँ बस्छ भने स्वर्गमा बस्छ, वैकुण्ठमा बस्छ ईश्वर, सचलोकमा बस्छ ईश्वर, गोलोकमा बस्छ ईश्वर। अब एउटा तर्कबाट प्रारम्भ भएको, त्यो तर्क साधारण तर्क के थियो? संसार अलग हो, ईश्वर अलग हो। संसार त देखेको छ, ईश्वर देखिँदैन। ईश्वर नदेखेपछि कहाँ बस्छ? ईश्वर गोलोकमा बस्छ, ईश्वर प्याराडाइममा बस्छ, ईश्वर हेभनमा बस्छ, स्वर्गमा बस्छ ईश्वर, गोलोकमा बस्छ ईश्वर, अरू कुनै लोकमा भनेर देखाउनु पर्ने भइ नै हाल्यो। एउटा कुरा नै प्रारम्भको एउटा गलत तर्कले बाँकी रहेका सबै तर्कहरू गलत हुन्छन्। जतिसुकै सुन्दर देखिहुन्थ्यो सबै तर्कहरू गलत हुँदै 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 जान्छन् र बिस्तारै बिस्तारै गएर द्वैतवादी एउटा ठुलो आन्दोलनै चल्यो र त्यो आन्दोलनले हामीलाई यति पीडित बनाएको छ जुनको कुनै हिसाबै छैन। हाम्रा सारा मठ मन्दिरहरू, हामीले गर्ने पूजाआजा, यही प्रारम्भमा जुन गलत तर्क जन्मियो, संसार अलग छ, ईश्वर अलग छ। अब यो संसारमा त ईश्वर देखिँदैन, साधारण मान्छेले त देख्दैन, नदेखेपछि के भन्नु पर्यो? ईश्वर छुट्टै छ, ईश्वरसँग डराऊ, ईश्वरसँग बच, ईश्वरको उपासना गर, संसारलाई महत्त्व नदेऊ, केही पनि नदेऊ तिमीले यहाँ भन्नु पर्यो। त्यहाँबाट भन्दा भन्दै प्रारम्भ भयो। अब हुँदा हुँदै ईश्वर अलग छ, तर ईश्वर अलग छ भने तिमीले पनि के गर भने घरमा एउटा अलग्गै पूजा कोठा बनाऊ, त्यहाँ तिमीले अलग्गै मूर्ति बनाऊ, ईश्वरको लगेर राखिदेऊ, अलग्गै मन्दिर बनाऊ। अब यो संसारमा त ईश्वर छैन, संसारमा ईश्वर छैन भन्ने तर्कले गर्दाखेरि हामीले धाम बनाउनु पर्ने जरुरी भयो। कोही काशी जान थाले, कोही काबा जान थाले, कोही कहाँ जान थाले, त्यो एउटै तर्कको परिणाम हो यो, कुनै अलग अलग तर्क होइनन्। अब संसार र ईश्वर फरक छ भन्ने बित्तिकै कुनै व्यक्ति बढी महत्त्वपूर्ण हुन थाले, जसलाई हामीले गुरु महात्मा भन्यौँ, धर्माचार्य इत्यादिको गद्दीहरू त्यहीँबाट प्रारम्भ भयो। अब सारा बखेडा त्यहाँबाट सुरु भयो, गुरु महाराजहरू त्यहीँबाट जन्मिए। गुरु महाराजहरू प्रारम्भिक त्रुटिबाट जन्मिएका हुन् सबै गुरु महाराजहरू। प्रारम्भिक तर्क एउटा पनि बिग्रियो भने हामी कहाँसम्म पुग्दो रहेछौँ हेर्दै जाउँ। त्यसपछि हामीले के गर्यौँ? संसारमा जे पनि गर्छौँ, ओहो यहाँ मात्रै गरेर हुँदैन, इहलोकको लागि मात्रै गरेर हुँदैन, परलोकको लागि गर, ल दान गर, पुण्य गर, सुरु भयो। अब जम्मै सबै एउटा अर्को कथा प्रारम्भ भयो। त हामीले के गर्यौँ भने दुईटा लोकको निर्माण गर्यौँ मनुष्यले। र यो दुईटा लोकको निर्माण गरेको मात्रै होइन, मनुष्य नै दुईटा भयो, मनुष्य भित्रबाट विभाजित भयो। यसले गर्दा अहिले हामीले पनि आफूलाई हेऱ्यौँ भने यो बराबर मेरो बेठिक, यो बराबर मात्रै ठिक भन्छौँ हामी आफूलाई हेरेर। मेरो हृदय त मेरो बडो राम्रो छ, काम खतम छ। किन?
हामीलाई प्रारम्भमा दिएको थियो नि तर्क, हामीलाई एउटा विश्वास हालिदिएको थियो कि संसार अलग छ, ईश्वर अलग छ, ईश्वरको शासन चाहिँ तिमीले मान्नुपर्छ, संसारको शासन तिमीले मान्नुहुन्न। अब व्यक्तिभित्रबाट टुट्दै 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 बडो नराम्रोसँग टुट्यो र आजको जुन मनुष्य छ, आजको मनुष्यको जुन विक्षिप्तता छ, यही मूल तर्कबाट जन्मिएको विक्षिप्तता हो। यसले अर्को एउटा खतरनाक परिणाम पनि लिएर आयो। के परिणाम लिएर आयो? अब एक थरी मान्छेले भने कि यो संसार अलग छ, ईश्वर अलग छ। ईश्वरको बारेमा ठुला ठुला तर्कहरू अघि सारे, धर्मशास्त्रहरू लेखे। र अर्को एक थरी अलिकति बुद्धि लगाउने मान्छेले के देखे भने यो त ईश्वर त देख्दै नदेखिने कुरा हो, नदेखिने कुरालाई पनि यति महत्त्व दिइरहेछ, यो त बेकारको कुरा हो, यो ठग्नको लागि रहेछ, जालझेल रहेछ भनेर अर्को नास्तिकतावादी आन्दोलन प्रारम्भ भयो यहीँबाट। त दुई खेमामा विभाजित भए, एउटा आस्तिक भए, अर्को नास्तिक भए। आस्तिक पनि कस्तो आस्तिक भने यहाँ केही पनि गरे हुन्न, बस यहाँ चाहिँ अलिकति तिमी कमाऊ, परलोकको लागि दान पुण्य गर, अलग छ है ईश्वर अलग छ, तिमीले आफ्नो आफ्नो सुत्ने कोठामा ईश्वर हुँदैन, तिम्रो चौका कोठामा ईश्वर हुन्न, पूजा कोठामा मात्रै हुन्छ, तिम्रो घरमा त ईश्वर हुन्न, पशुपतिमा हुन्छ, या काबामा हुन्छ, गिरनारमा हुन्छ, अलग अलग तोड्दै तोड्दै गए। र अर्कोतिर बुद्धिवादीहरू जति पनि छन्, यी करिब करिब पहिलो प्रकारका व्यक्तिहरू अन्धभक्त हुन्, बुद्धिहीनहरू करिब करिब हुन् यिनीहरू। बुद्धिको कमी प्रारम्भ भयो र अलिकति बुद्धि भएका व्यक्तिले के भने भने यसले नदेखिने कुरालाई प्रश्रय दिइरहेको छ भनेर ईश्वरलाई नै इन्कार गरिदिए। ईश्वर इन्कार गर्ने बित्तिकै के भयो? जगत नै महत्त्वपूर्ण हुन थाल्यो। अब पुरै ईश्वरलाई इन्कार गर्ने नास्तिक कसले जन्माउँछ? आस्तिकहरूले नास्तिक जन्माउँछन्। नास्तिक भन्ने छुट्टै कोही पनि हुँदैन। कमजोर आस्तिकले नास्तिक जन्माउँछ। हाम्रै दुर्बुद्धिले नास्तिकहरू जन्मेका हुन्। र आज हामीले हेऱ्यौँ भने करिब करिब 20% व्यक्तिहरू अनिश्वरवादी छन्, ईश्वर छैन भन्ने सोच छ 20% मान्छेलाई। यो ठिक हो कि बेठिक हो यो हामी भनिरहेको छैनौँ। हामीले के भनिरहेको छौँ भने बाँकी रहेका 80% व्यवहारले गर्दा यी 20% जन्मेका हुन्। यिनको व्यवहार कस्तो व्यवहार? नदेखेको कुरालाई ठुलो मान्ने व्यवहार। र त्यो मात्रै होइन, त्यहाँबाट शोषण प्रारम्भ भयो। तिमीलाई म पुर्याउँछु, मेरो पछि लाग्यो भने तिमी पुग्छौ, यति दान गर्यो भने पुग्छौ, यति माला जप्यो भने पुग्छौ, यतिबाट घुम्यो भने पुग्छौ, सबै सुरु भयो त्यहाँबाट जम्मा। अब ईश्वर अलग छ भने त त्यहाँसम्म पुग्नु मैले पुल त बाँध्नु पर्यो नि। अनि त्यहाँबाट धर्माचार्यहरू, गुरु पुरोहितहरू पुल बनेर आउन थाले। अब पुल चाहिँ कुनै सुनका पुल पनि छन्, बडो महँगो हुने भए, हिराका पुल पनि छन्, महँगो हुने भए, कुनै पित्तलका फलामका पुल, ढुङ्गाका काठका पुल छन्, ती अलिक सस्ता छन्। यहाँ सस्ता पुल पनि जन्मिए, यहाँ महँगा पुल पनि जन्मिए, सबै प्रकारका पुलहरू जन्मिए। तर यी पुलहरू जम्मै वारी पनि नदी छ, पारी पनि नदी छ भन्ने थाहा नभएर बिचमा मात्रै नदी छ, वारी अर्कै लोक छ, पारी अर्कै लोक छ भन्ने सोचबाट जन्मिएका पुलहरू हुन्। यदि ईश्वर छैन भने वा ईश्वर र जगत वा संसार एउटै छ भने कुनै पनि गुरु र धर्माचार्यको यहाँ कामै छैन। पुरानो प्रकारको गुरु धर्माचार्यको यहाँ अस्तित्व नै छैन अब। तर उनीहरूले यति ठुलो प्रयास गरिरहेछन्, आफ्नो प्रभाव क्षेत्र त बढाउनु पर्यो, घटाउनु त भएन। अनि ठुल्ठुलो स्वरले कराइरहेछ कि गर बाबा, यो भइसक्यो, तिमीहरू त बडो पापी भयो, भूकम्प किन गयो भन्दा पाप धेरै बढ्यो, त्यस कारणले भूकम्प गयो। रजस्वला भए महिलाहरू, तिम्रो पाप हो, अब कुनै दिन चाहिँ पखाला त्यो पापलाई, दान पुण्य गर। पापको वृत्ति हालियो हामीभित्र, सबै कुराहरू भए। एउटै मूल तर्क जुन छ, त्रुटिपूर्ण तर्कले गर्दा बाँकी रहेका सबै जन्मिए। अब फेरि प्रश्नमा फर्क्यौँ, यो जगत र ईश्वर एउटै हो कि होइन?
अघिल्लो श्रृङ्खलामा हामी जुन चर्चा गरिरहेका थियौँ, यो पुरै ब्रह्माण्ड विद्युतीय तरङ्गको परिणाम हो। त्यो मूल तरङ्गलाई ऋषिहरूले ओम भने, प्रणव भने, बीज ब्रह्म भने, नाद ब्रह्म भने, ब्रह्मनाद भने। मूल तरङ्गलाई त्यसैको विभिन्न रूपहरू बने जम्मै। अब जब यहाँको जुन संसार बन्यो, यो जुन ग्रह नक्षत्रहरू बने, तपाईँ हामी बन्यौँ, यो हामी बन्दा, यी सबै कुराहरू बन्दा केले बन्यो त? त्यही मूल ऊर्जा नै लहर रूपमा आएर बन्यो। अब जब मेरो शरीर पनि देखिने बराबर भौतिक भयो, भित्र मभित्र लुकेको जुन मूल ऊर्जा छ, त्यो मूल ऊर्जा त्यो त भौतिक भएन, अभौतिक भयो। र त्यो मूल अभौतिक ऊर्जा सारा ब्रह्माण्डसँग जोडिएको छ, असीमित छ, यसको कुनै सिमाना नै छैन। न कहिले सकिन्छ, न कहिले जन्म भयो यसको। यो त अनादि छ। अनादि भनेको तिथिमिति थाहा नभएको होइन, थाहा कहिले पाउनै सकिँदैन त्यस्तो। कहिले जन्मियो, कहिले बन्यो, कहिले कसरी भयो, सारा एक छ यहाँ। यो भित्री आँखाले हेऱ्यो भने ईश्वर र जगत एक छ, यहाँ ग्रह नक्षत्र र म पनि एक छु। बाहिर देख्दा मात्रै अलग छौँ, भित्र त एउटै प्रवाह, त्यही प्रवाहले मलाई छुन्छ, त्यही प्रवाहले चन्द्रमालाई छुन्छ, त्यही प्रवाहले ताराहरूलाई छुन्छ, त्यही प्रवाहले सूर्यलाई छुन्छ, त्यही प्रवाहले सबै कुरालाई छुन्छ। यहाँ सारा ब्रह्माण्ड एउटै तरङ्ग बन्यो। अब एउटै मूल ऊर्जा यो ब्रह्माण्ड बन्यो, त्यही मूल ऊर्जालाई ईश्वर भनियो। अब यसको नाम ईश्वर राख्नुहुन्थ्यो कि हुँदैन थियो, आफै विचार गर्नु होला। ईश्वर शब्द जुन अध्यात्मले प्रयोग गर्छ त्यसको एउटै अर्थ हुन्छ, ब्रह्माण्डको मूल ऊर्जा। विज्ञान पनि सहमत छ कि पुरै ब्रह्माण्ड एउटा ऊर्जाले बनेको छ, ऊर्जा एउटै छ, अलग अलग ऊर्जा छैन नि। त्यही एउटै ऊर्जाका अलग अलग रूप छन्। त्यही समुद्रका विभिन्न थोपाहरू छन्, त्यही समुद्रका विभिन्न लहरहरू छन्। कुनै लहर साना छन्, कुनै लहर ठुला छन्, कुनै थोपा साना छन्, कुनै थोपा ठुला छन्। त्यही समुद्रका विभिन्न लहरहरूले बनेका छन्। त यसरी हामीले मूल ऊर्जाको आँखाले हेऱ्यौँ, जीवनको गहिरो आँखाले हेऱ्यौँ भने जगत र ईश्वर दुई हुन्छन् कि एक हुन्छन्? यहाँ दुई त रहँदै रहेन। मेरो जुन भाग देखिन्छ त्यो लहर भयो, त्यो थोपा भयो। जुन भाग देखिन्न, मेरो बाहिरी आँखाले नदेखिएला, ध्यानको आँखाले, विज्ञानको आँखाले देखिन्छ, त्यो चाहिँ मूल महासागर भयो। त म जगत पनि हुँ, ईश्वर पनि हुँ। यसको अर्थ के हो भने कण कणमा, कण कणमा जुन मैले देख्छु बाहिरबाट, जुन मेरो पकडमा आउँछ, जुन मेरो समझमा आउँछ, त्यो त जगत भयो, त्यसको त रूप परिवर्तन भइरहन्छ। तर त्यसभित्र कहिले पनि रूप परिवर्तन नहुने, सदा एक रहने, सदा एकाकार रहने, कहिले पनि डिग नहुने, अडिग हुने, त्यो अटल, त्यो निश्चल, त्यो एउटा मूल ऊर्जा छ। त्यो मूल ऊर्जा, यही मूल ऊर्जा र मेरो लहरको ऊर्जा, मेरो थोपाको ऊर्जा एउटै हुन्, एउटै हुन्। यो दुईटा देखिने बेलामा अलग देख्छन्, जति बराबरको देखिन्छ, जति बराबरको अनुभवमा आउँछ, प्राथमिक रूपमा अहिले हाम्रो अनुभवमा आउँछ, पाँचवटा इन्द्रियको अनुभवमा जुन आउँछ त्यो जगत हो। तर अनुभवमा आउने जगतभित्र पनि हामीले यसको ऊर्जालाई विज्ञानको प्रयोगशालामा लगेर हेऱ्यौँ अथवा ध्यानी व्यक्तिको आन्तरिक गुफामा लगेर हेऱ्यौँ भने एउटै हुन्छ। त यहाँ ईश्वर र जगत अलग छैनन्। ईश्वर र जगत अलग नहुने बित्तिकै कुनै बाहिरको ईश्वर, गोलोकको ईश्वर, कुनै स्वर्गको ईश्वर, कुनै प्याराडाइजको ईश्वरलाई अलगै केही गर्नुपर्ने आवश्यकै भएन, किनभने त्यो पहिलो प्राथमिक तहमै त्यो भ्रम थियो, प्राथमिक तहमै भ्रम थियो। एउटा प्रश्न सिधै उठ्छ, यदि ईश्वर र जगत एक छ, यसको अर्थ म र ईश्वर पनि एक छ भने साधना किन गरेर त? एक छ भन्ने कुरो सिद्धान्त तह थाहा पाउनुभयो, तर यसलाई अनुभवको तहमा थाहा पाउनको लागि साधना गर्ने।
एउटा वैज्ञानिकले विज्ञानको प्रयोगशालामा देख्छ, सिद्ध गर्छ, सिद्ध भइसकेको छ। यो विज्ञानका प्रमाणहरू प्रशस्त उपलब्ध छन् कि पुरै ब्रह्माण्ड एउटा मूल ऊर्जाले बनेको छ, त्यो एउटा मूल ऊर्जाको तरङ्ग हो। तर बाहिर देखेर हुँदैन, उसले जबसम्म आफूभित्र ध्यानमा अनुभव गर्दैन, उसले बाहिर देखेको कुराले उसको जीवन केही पनि परिवर्तन हुँदैन। एकपटक मभित्र त्यो अनुभव भयो, त्यो साक्षात्कार भयो, एकत्वको अनुभूति भयो, अद्वैतको अनुभूति भयो मभित्र। ऋषिहरूले जुनलाई अद्वैत भने, अद्वैतको मभित्र अनुभूति भयो भने अब मेरो भित्रबाट प्राणसम्म फेरिन्छ, बदलिन्छ। मैले देखेँ भित्रबाट, अब सकियो। अब यहाँ मेरो पराया भन्ने रहेन, मेरो पराया क्षणिक सोच हो भन्ने मलाई थाहा भयो। त्यतिखेर पनि यो मेरो घर हो, यो मेरो घर होइन भन्छु, यो मेरो लुगा हो, यो मेरो लुगा होइन भन्छु, यो मेरो अनुहार हो, तपाईँको अनुहार मेरो अनुहार होइन बाबा, मेरो अनुहार अलग छ, तपाईँको अनुहार अलग छ भन्छु। र पनि भन्दा पनि यो व्यवहारिक सत्य मात्रै हुन्छ, आत्यन्तिक सत्य हुँदैन। जगत के हो? व्यवहारिक सत्य हो। ईश्वर के हो? आत्यन्तिक सत्य हो। र व्यवहारिक र आत्यन्तिक सत्य एउटै कणमा मिसेर बनेका छन्। पुरै ब्रह्माण्डभरि तलबाट अथवा माथिबाट जसरी भनौँ, मूल कण चाहिँ ईश्वर भयो, मूल ऊर्जा ईश्वर भयो र देखिने रूप चाहिँ जगत भयो। त ईश्वर र जगतलाई कसैले पनि छुटाउन सक्दैन। यो चाहिँ यो बराबर, यो जुन मेरो घरमा मेरो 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 घरभित्र जुन चाहिँ यति बराबरको यो नराम्रो सामान छ, यति बराबरको चाहिँ ईश्वर होइन, यो ईश्वर हो भन्ने दिन कहिले पनि आउँदैन। र जति जति विज्ञानले प्रगति गर्दैछ त्यति धर्मका नराम्रा तर्कहरूलाई पनि चिर्दै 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 ल्याउँदैछ। र विज्ञान वरदान हो, सुख सुविधा बढाउँछ, यो त एक ठाउँमा वरदान हो। गलत कुरालाई पनि चिर्दै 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 लैजान्छ विज्ञानले। यो अझ ठुलो वरदान हो, अझ ठुलो आशिष हो, धेरै ठुलो आशिष हो। यति ठुलो आशिष हो विज्ञान जुनको हामी कल्पनै गर्न सक्दैनौँ। किनभने वैज्ञानिक करिब करिब निरपेक्ष भावले अध्ययन गर्छ, उसको आफ्नो पूर्वाग्रह हुँदैन र पूर्वाग्रह बिना जे पनि देखिन्छ त्यसमा सत्यको मात्रा बढी हुन्छ। जहाँ जहाँ पूर्वाग्रह हुन्छ त्यहाँ सत्यको मात्रा कम हुन्छ। अब यो दृष्टिले जब हामी हेर्दछौँ कि जगत र ईश्वर अलग छैन, त्यही कणमा पनि नदेखिने बराबरको ईश्वर देखिने बराबरको जगत हो भन्ने हामीलाई थाहा पायौँ भने अब मैले ईश्वर खोज्नको लागि छुट्टै कुनै ठाउँमा जानुपर्ने रहेछ, कुनै समय पर्खिनुपर्ने रहेछ। म 60 वर्ष भएपछि ईश्वर खोज्छु, कति मूढता होला त्यो, बुढेसकालमा ईश्वर खोज्छु, मन्दिरमा गएर ईश्वर खोज्छु, पूजा कोठामा ईश्वरको आराधना गर्छु, शयन कोठामा म गर्न सक्दिनँ। यो चाहिँ पाप गर्ने थलो हो भट्टी, पुण्य गर्ने थलो चाहिँ मन्दिर हो। त्यस्तो पनि कुनै दिन आउला? यो त व्यवहारिक सत्य मात्र हो। समाजमा मान्छेलाई मिलाएर बस्न भट्टीमा मान्छे धेरै भयो भने मन्दिर खाली हुन्छन्, त्यस कारणले यस्तो बनाइयो। यो व्यवहारिक सत्य मात्रै हो र व्यवहारिक सत्यको धर्मसँग धेरै ठुलो लेनादेना हुँदैन। व्यवहारिक सत्य त तत्कालको लागि बनाइएको हुन्छ। मेरो नाम भानु हो, के यो आत्यन्तिक सत्य हो? मेरो नाम अर्कै राखिदिए भए बुवा आमाले, रमेश राखिदिए भए रमेश हुन्थ्यो, जोन राखिदिए भए म जोनै हुन्थेँ, जे राखिदिए त्यही हुन्थ्यो। कुनै नाममा कुनै सत्य छ? मेरो अनुहार यस्तै हुनुपर्छ, यही सत्य छ? भोलि केही भयो एसिड पोतियो अनुहारमा भने यही हुन्छ। सानोमा मेरो जुन अनुहार थियो अहिले त्यही अनुहार छ, भोलि त्यही अनुहार रहन्छ, केही पनि रहँदैन, एसिड नपोतिए पनि रहँदैन। योभन्दा सुन्दर भए पनि परिवर्तन हुन्छ, सुन्दर नभए पनि परिवर्तन हुन्छ, असुन्दर भए पनि परिवर्तन हुन्छ, नभए पनि परिवर्तन हुन्छ, हरेक कुरा परिवर्तनशील छ। यी जम्मै व्यवहारिक सत्य हुन्। मनुष्यले सबैभन्दा ठुलो ठुलो त्रुटि कहाँ गर्छ भने व्यवहारिक सत्यलाई आत्यन्तिक सत्य, अल्टिमेट ट्रुथ मान्छ। प्र्याक्टिकल रियालिटीलाई, फ्याक्टलाई ट्रुथ मान्नु सबभन्दा ठुलो झन्झट हो मनुष्य। तथ्यलाई सत्य मान्नु हुँदैन।
तपाईको लालपुर्जा तपाईँको हो, मेरो लालपुर्जा मेरो हो, यो सत्य होइन, तथ्य हो। तपाईको नाम तपाईँको हो, मेरो नाम मेरो हो, यो तथ्य हो, सत्य होइन। सत्य त तपाईँ र म एउटै हौँ। सत्य त आन्तरिक कुरा हो। नेपाल अलग छ, भारत अलग छ, तथ्य हो। तर पृथ्वीलाई थाहा छ नेपाल र भारत अलग भन्ने। सत्य त हामी एक हौँ। भारत र पाकिस्तान पनि एक हुन्, कहीँ पनि फरक छैन। त यो जुन गहिराईमा जे अनुभूति आउँछ त्यो अनुभूतिले व्यवहारिक सत्य परिवर्तन गर्नु पर्दैन। र पनि तपाईँ आफ्नो व्यवसाय गरिराख्नुहोस्, आफ्नो अनुहारलाई आफ्नै मान्नुहोस्, छिमेकीको अनुहारलाई आफ्नो मान्नु जरुरी छैन। व्यवहारिक सत्यसँग बाँच्ने, व्यवहारिक सत्यसँग बाँच्ने, तर आत्यन्तिक सत्यलाई हृदयमा धारण गर्ने, ताकि व्यवहारिक सत्यले मलाई हल्लाउन सक्दैन। भोलि मलाई घाटै भयो भने पनि मलाई हल्लाउन सक्दैन, किनभने घाटा त व्यवहारिक सत्य मात्रै हो। कहाँ गयो त? मसँग भएको पैसा अर्कोसँग गयो, यथार्थमा त त्यही छ। फेरि ऊर्जा मण्डल त त्यही छ, त्यो पैसा जलेर उसको हातबाट पनि जलेर सकियो भने पनि ऊर्जा मण्डल त छ, ऊर्जा त उति नै छ। ऊर्जा त न घटाउन सकिन्छ न बढाउन सकिन्छ। कुनै वैज्ञानिकले कहिले पनि ब्रह्माण्डको ऊर्जामा एक थोपा थप्न पनि सक्दैन, घटाउन पनि सक्दैन, कहिले पनि सक्दैन। न तपाईँलाई घाटा हुन्छ न मलाई घाटा हुन्छ, न कोही मरेर मर्छ न कोही जन्मेर जन्मिन्छ, न कोही बिरामी हुन्छ। त्यो आत्यन्तिक सत्य हो। र पनि मान्छे बिरामी त हुन्छ, त्यो व्यवहारिक सत्य हो। व्यवहारिक सत्य र आत्यन्तिक सत्यलाई स्पष्टसँग बुझ्यो भने आध्यात्मिक व्यक्ति जन्मिन्छ। यो बोधबाट गहिरो अध्यात्म जन्मिन्छ जीवनमा। र एकपटक गहिरो अध्यात्म जन्मिसकेपछि अब यी जम्मै कुराले, बाहिरका कुराहरूले मलाई क्षणिक रूपमा असर गर्छ, रमाइलोको रूपमा असर गर्छ। म केही बेर रमाइलो गर्छु, मैले अरू कसैको धन कमाएर मैले ठुलो भएँ भनेर मैले ल्याउने रमाइलो गर्छु, कुनै प्रतियोगितामा मैले जितेँ, मैले यति फलानो फलानो लिएर आएँ भनेर ल्याउने रमाइलो गर्छु। त्यो रमाइलोमा सीमित भयो। अब सत्य चाहिँ होइन त्यो। मैले कमाएको धन सत्य होइन, तथ्य चाहिँ हो, रमाइलो चाहिँ हो। रमाइलो जहाँ छ त्यहाँ नरमाइलो पनि हुनसक्छ, त्यति पनि मैले स्वीकार गरिदिन्छु। तर त्यसैको पछाडि म मरिहत्ते चाहिँ गर्दिनँ। जो व्यक्तिले आत्यन्तिक सत्य बुझ्छ, यानि ईश्वर र जगत एक हुन् भन्ने बुझ्छ, यो व्यक्ति हाँसी हाँसी बाँच्छ। यो व्यक्तिको लागि कुनै पनि कुरा गम्भीर रहेन। अब ओहो यो त मेरो जीवन मरणको सवाल हो भन्ने नै रहेन, हार जितको सवालै रहेन। अब बाहिर ऊ हार्न पनि सक्छ, जित्न पनि सक्छ, तर भित्र हार र जितलाई उसले एक बनाउँछ, नाफा घाटालाई एक बनाउँछ, जय पराजयलाई एक बनाउँछ, यस अपयसलाई एक बनाउँछ। उसले देख्छ जम्मै कुरा। र पनि बाहिर अलि दिन त रमाइलो गर्नु पर्यो नि, बाँचिन्जेल त रमाइलो गर्नु पर्यो, त्यसको लागि रमाइलो गर्छ। त्यस कारणले भगवान कृष्णको जीवनलाई हामीले लीला भन्यौँ। किन? आत्यन्तिक सत्य थाहा थियो, व्यवहारिक सत्यसँग खेल्न थाल्यो यो व्यक्ति। अब आत्यन्तिक सत्य थाहा भएपछि व्यवहारिक सत्य खेल खेल बन्न थाल्छ क्या जीवनमा। त्यसलाई लीला भनिन्छ, त्यो नाटक बन्यो। अब हाम्रो लागि जीवन नाटक होइन, हाम्रो लागि त जीवन गुरुगम्भीर विषय हो। हेर्नुहोस् त, किन? आत्यन्तिक सत्य थाहा छैन। थाहा भए पनि सिद्धान्ततः छ, जानकारी छ, अनुभूतिमा आएको छैन। अनुभूतिमा आएपछि त यहाँको कुनै पनि कुराले भित्रबाट असर गर्नै सक्दैन। भगवान राम जब सीता माता हरिन्, रावणले चोरेर लगे, जान्नुहुन्छ त्यो वृक्षहरूसँग तिमीले त देखाएको थियौ होला नि, मलाई बताइदेऊ न भन्नुहुन्छ। र ऋषि के लेख्छन् भने त्यति भन्दा भन्दै पनि भगवान रामभित्रको एउटा भागलाई थाहा थियो कि सीता कसरी चोरेर चोरिँदैन। अर्को भाग बाहिरको भागले लीला गरिरहेको थियो। भगवान रामले रावणलाई मार्नुभयो, यो अर्ध सत्य हो। कसैले कसैलाई मारेर मर्दैन, यो पूर्ण सत्य हो। कसैले कसैलाई मारेर कोही पनि मर्दैन, यो पूर्ण सत्य हो। त्यसकारण त भगवान कृष्णले अर्जुनलाई, हेर अर्जुन, तिमी जो मर्छन् भन्न ठानेका छौ नि जम्मै मरिसके देख्यौ भनेर अध्याय 11 मा विश्वरूपको दर्शन गराउनु भएको छ। आत्यन्तिक रूपमा सबै मरिसके या सबै जन्मिसके जे भने पनि हुन्छ आत्यन्तिक रूपमा, किनभने त्यहाँ एक छ, त्यो युनिफाइड फिल्ड हो, त्यो एकताको क्षेत्र हो। त्यो व्यवहारिक सत्य छुट्टै हुन्छ। त्यो छुट्टै हुने अलग होइन, व्यवहारिक सत्यको अस्तित्व हुँदैन। हामीले व्यवहार गर्न बनाएको मात्रै हो, लीला गर्न बनाएको मात्रै हो, रमाइलो गर्न बनाएको मात्रै हो, यो क्षण क्षणको बनाएको मात्रै हो। यो व्यवहारिक सत्य पनि काम नलाग्न सक्छ। आज तपाईँको सम्पत्ति धेरै छ, मेरो सम्पत्ति कति पनि नहोला। भोलि देश अचानक साम्यवादी भइदियो, कम्युनिस्ट भइदियो, सबैको सम्पत्ति सरकारले जफत गरिदियो भने तपाईँको र मेरो सम्पत्ति, तपाईँ 9 अरब ब्याङ्क ब्यालेन्स सहित र म 0 ब्याङ्क ब्यालेन्स सहित बराबर हुने भयो। खोइ त त्यो आत्यन्तिक सत्य भए त परिवर्तनै गर्न सक्दैन त्यो। रसियामा त्यही भयो, खरबौँ खरबौँ सम्पत्ति राखेर बस्ने र कति पनि सम्पत्ति नहुने दुवै बराबर भयो अचानक। भारतमा त्यही भयो जब नोटबन्दी भयो। के नोट आत्यन्तिक सत्य रहेछ कि व्यवहारिक सत्य रहेछ? नोट व्यवहारिक सत्य रहेछ। नोटबन्दी भए दिन के भयो? अरबौँ हुने र नहुने दुइटै बराबर, दुई दुई हजार रुपियाँमा झऱ्यो दुइटै, दुइटैको दुई दुई हजार छ, त्योभन्दा बढी त केही पनि छैन। त्यस कारणले जगत र ईश्वर एक हुन्। जगत व्यवहारिक सत्य हो, ईश्वर आत्यन्तिक सत्य हो। यति बुझेर बाँकी रहेको जीवनमा व्यवहार गर्यो भने कहिले पनि दुःख हुँदैन।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।